उत्पत्ति अध्याय 36। एसाव अर्थात् एदोमका सन्तान यिनै हुन्। एसावले कनानी स्त्रीहरूलाई स्वास्नी तुल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिव्वी सिनोनका छोरा अन्नाकी छोरी ओहोलीबामा र नबायोतकी बहिनी इस्माएलकी छोरी बासमत। एसावबाट आदाले एलीपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन्। ओहोलीबामाले याउश, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। तब आफ्ना पत्नीहरू, छोराहरू, छोरीहरू र तिनका घरका सर्वसम्पत्ति, गाईबस्तुहरू र तिनका जम्मै पशुहरू र कनान देशमा कमाएका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकूबबाट अर्को देशमा गए, किनभने धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरूको एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसै कारण एसावले सेईरकी मुलुकमा बसोबासो गरे। एसवान नै एदोम हो। की पहाडी मुलुकमा एदोमीहरूका पितृ एसावका सन्तान यिनै हुन्। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाको छोरो एलीपज, एसावकी पत्नी बासमतको छोरो रुएल। एलीपजका छोराहरू तेमान, ओमार, सपो, गोताम र कनज हुन्। एसावको छोरो एलीपजको तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिइन्। एलीपजबाट त्यसले अमालेकलाई जन्माइन्। एसावकी पत्नी आदाका छोराहरू यी नै हुन्। रुएलका छोराहरू यी नै हुन्: नहत, जेरह, शम्मा र मिज्जा। एसावकी पत्नी बासमतका छोराहरू यी नै हुन्। सिबोनको छोरो अन्नाकी छोरी एसावको पत्नी ओहोलीबामाले जन्माएका यिनै हुन्। तिनले एसावबाट याउश, यालाम र कोरहलाई जन्माइन्। एसावका छोराहरू मुख्य मुख्य यिनै हुन्। एसावको जेठा छोरा एलीपजका छोराहरू मुखियाहरू तेमान, गोमार, सपो, कनज, कोरह, गाताम र अमालेक। एदोम देशमा एलीपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका छोराहरू हुन्। एसावको छोरो रुएलका छोराहरू यिनै हुन्। मुखियाहरू नहत, जेरह, शम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यिनै हुन्। एसावको पत्नी बासमतका छोराहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू यिनै हुन्। मुखियाहरू याउश, यालाम र कोरह। अन्नाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुख्य मुख्य यिनै हुन्। एसाव अर्थात् एदोमको छोराहरू यिनै हुन्। यिनीहरू नै मुखियाहरू हुन्। त्यस देशका बासिन्दाहरू होरी सेईरका छोराहरू यिनै हुन्: लोतान, शोबाल, सियोन, अन्ना, दिशोन, एशर र दिशान। एदोमको देशमा सेईरका छोराहरूका मुखियाहरू यिनै हुन्। लोतानका छोराहरू होरी र हेमान थिए। लोतानकी बहिनी तिम्ना थिइन्। शोबालका छोराहरू यिनै हुन्: अल्बान, मानहत, एबाल, सप्रो र ओमान। सिबोनका छोराहरू यिनै हुन्: अश्या र अन्या। तिनका बाबु सिबोनका गधाहरू चराउँदा वनमा तातो पानीको मूल भेटाउने यिनै हुन्। अन्नाका छोरा छोरीहरू यिनै हुन्: दिशान र अन्नाकी छोरी ओहोलीबामा। दिबोनका छोराहरू यिनै हुन्: हेमदान, एशबान, यित्रान र करान। एसेरका छोराहरू यिनै हुन्: बिल्हान, जावान र अकान। दिशोनका छोराहरू यिनै हुन्: उज र आरन। छोरीहरूबाटका मुखियाहरू यिनै हुन्: लोतान, शोनान, सिबोन, अन्ना, दिशोन, अशेर र दिशान। सेईर देशमा तिनीहरूका खलकअनुसार छोरीहरूबाटका मुखियाहरू यिनै हुन्।
इजरायलीमाथि कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेलाले एदोममा शासन गर्थे। तिनको राजधानीको नाउँ दिनहाबा थियो। बेलाको मृत्युपछि बोज्रामा बस्ने जेहेरका छोरा योबाबले तिनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका माशुहले तिनको सट्टामा राज्य गरे। हुशामको मृत्युपछि मोआब देशमा मिद्यानीहरूलाई जित्ने बदाका छोरा हददले तिनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अवीथ थियो। हददको मृत्युपछि मसेकामा बस्ने सम्लाले तिनको सट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीको किनारको रहोबोत सहरका शावलले तिनको सट्टामा राज्य गरे। शावलको मृत्युपछि अकबोरका छोरा बालहानानले तिनको सट्टामा राज्य गरे। अकबोरको छोरा बालहानानको मृत्युपछि हददले तिनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनको पत्नीको नाउँ महेतबेल हो। उनी मत्रेदकी छोरी औ मेजाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरूका वासस्थान, नाउँ र सन्तान अनुसार यी नै हुन् मुखियाहरू: तिम्ना, अल्वा, यतेत, ओहोलीबामा, एला, पिनोन, कनज, तेमान, मिब्सार, मग्दीएल र इराम। तिनीहरूले कब्जा गरेका देशमा तिनका वासस्थान अनुसार एदोमका मुखियाहरू यी नै हुन्। एदोम अर्थात् एसाव चाहिँ एदोमहरूका पुर्खा हुन्। उत्पत्ति अध्याय 37। याकूब आफ्ना बाबुले बसोबासो गरेको कनान देशमा बस्थे। याकूबको वंशको इतिहास यही हो। युसुफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। तिनी केटो छँदा आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूसँग रहन्थे। युसुफले तिनीहरूका खराब व्यवहारको कुरा आफ्ना बाबुकहाँ ल्याउँथे। आफ्नो बुढेसकालको छोरो भएकोले इस्राएलले अरू छोराहरूभन्दा युसुफलाई बढी माया गर्थे औ तिनले युसुफको निम्ति बहुला समेतको एउटा लामो लबेदा बनाइदिएका थिए। तर तिनका बाबुले अरू दाजुभाइहरूभन्दा तिनलाई बढी माया गरेको देखी तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथिए। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू तिनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ औ मेरो बिटा चाहिँ उठेर ठाडो खडा भयो र तपाईहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ साँच्ची नै हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? यसै कारण तिनको सपना र तिनका कुराहरूका निम्ति तिनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोगिदिने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनमै राखे। एकपल्ट तिनका दाजुहरू आफ्ना बाबुका बगालहरू शकेममा चराउन लगेका थिए। औ इस्राएलले युसुफलाई भने, तेरा दाजुहरू शकेममा भेडाहरू चराएका होलान्। आइज, म तँलाई तिनीहरू कहाँ पठाउँछु। तिनले उनलाई भने, म तयार छु।
उनले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, औ म कहाँ समाचार ले। यसै कारण उनले तिनलाई हेब्रोनको बेसीबाट शकेममा पठाए र तिनी त्यहाँ आइपुगे। औ एउटा मानिसले तिनलाई वनमा डुलिरहेका भेटाए। त्यस मानिसले तिनलाई सोधे, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, तिनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, तिनीहरू त यहाँबाट गए, किनभने तिमीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर युसुफले तिनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढैमा आइरहेको देखे र तिनी उनीहरूका नजिक आइपुग्नभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। तिनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खरालमा फालिदिउँ। जङ्गली पशुले त्यसलाई खाएछ क्यार भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर तिनीहरूका हातबाट तिनलाई बचाए, हामीले त्यसको ज्यान नै त लिनु हुँदैन। रुबेनले तिनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ जङ्गलको यसो खाल्टामा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। तिनीहरूका हातबाट बचाएर युसुफलाई आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले तिनले यसो भनेका थिए। यसैले जब युसुफ आफ्ना दाजुहरू कहाँ आइपुगे, तब तिनले लाएका बहुला समेतको त्यो लामो लबेदा तिनीहरूले फुकाएर खोसे। औ तिनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टामा फालिदिए। पानी नभएको सुक्खा खाल्डो थियो। तब तिनीहरू खान बसे। तिनीहरूले यसो मास्तिर हेर्दा मिश्रतिर सुगन्धित धूप, सुगन्धित लेप, मूर इत्यादि ऊँटहरूमा लादेर लगिरहेका सगल्दाबाट आएको एक इश्माएली यात्री दलाललाई देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब त्यसलाई इश्माएलीहरूका हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। तिनका दाजुभाइहरूले त्यसका कुरा सुने। तब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए। युसुफका दाजुहरूले तिनलाई खाल्टाबाट तानी निकालेर ती इश्माएलीहरूका हातमा 20 चाँदीका टुक्रामा बेचिदिए। औ तिनीहरूले युसुफलाई मिश्रमा लगे। जब रुबेन खाल्डामा गए, तब युसुफलाई त्यस खाल्डामा नदेख्दा तिनले आफ्नो लुगा च्याते। भाइहरू कहाँ आएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब तिनीहरूले एउटा बोका मारेर युसुफको लबेदा त्यस रगतमा चोपे र त्यो लामो बहुला समेतको लबेदा तिनीहरूले आफ्ना बाबु कहाँ ल्याएर भने, यो हामीले भेटायौँ, हेर्नुहोस् त, यो तपाईँको छोरोको हो कि होइन? उनले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो। जङ्गली पशुले त्यसलाई खाएछ क्यार, निसन्देह युसुफलाई धुजा धुजा पार्यो होला। तब याकूबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराहरू र छोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी तिनका बाबुले तिनका निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले युसुफलाई मिश्रमा फिरौनका एकजना अफिसर गारातको कप्तान पोतिफरको हातमा बेचिदिए।
भजन सङ्ग्रह 24, स्वर्गमा विश्व शासकको प्रवेश। प्रभुकै हुन् यो पृथ्वी, यहाँका हराभरा सबै कुरा, संसार सारा अनि यहाँ भएका मानिसहरू सबै। सागरमा उहाँले यसलाई जोड्नुभयो, यसलाई जल सामै उहाँले डिर तुल्याउनुभयो। प्रभुको पर्वतमा चढ्ला को? उहाँको पवित्र भूमिमा उभिएला को? त्यो मानिस जसको हात स्वच्छ छ, हृदय पवित्र, जसले बेकामे वस्तुहरूको कामना गर्दैन, जसले छिमेकीलाई छक्क्याउन किरिया हाल्दैन। आशीर्वाद उसैले पाउँछ प्रभुबाट, पुरस्कार आफूलाई बचाउने परमेश्वरबाट। यस्तै हुन्छन् उहाँको खोज गर्ने मानिसहरू, याकोबका परमेश्वरको दर्शन खोज्नेहरू। हे दारवारहरू, शिर त्यो तिम्रो उच्च उठाऊ, अझ उच्च हौ हे पुरातन ढोकाहरू। पस्न देऊ महिमाका राजालाई। को हुन् महिमाका राजा? प्रभु सर्वशक्तिमान, योद्धा प्रभु, योद्धामा योद्धा। हे दरबारहरू, शिर त्यो तिम्रो उच्च उठाऊ, अझ उच्च हौ हे पुरातन ढोकाहरू। पस्न देऊ महिमाका राजालाई। को हुन् उहाँ महिमाका राजा? उहाँ हुनुहुन्छ विश्वमण्डलका प्रभु, उहाँ नै महिमाका राजा।
मत्ती 13 अध्यायको वचन 44 देखि 58 सम्म। विषय लुकाएर राखेको गर्धन र मोतीको दृष्टान्त। स्वर्गको राज्य त खेतमा लुकाएर राखेको एउटा गर्धन जस्तो छ। एउटा मान्छेले त्यो भेट्यो र फेरि लुकायो र खुसीले गएर आफ्ना भएभरका वस्तुहरू बेची त्यो खेत किन्यो। फेरि स्वर्गका राज्य त असल मोती खोजी हिँड्ने व्यापारी जस्तो छ। उसले बहुमूल्य एउटा मोती भेटायो र गई आफ्नो भएभरको वस्तुहरू बेची त्यो किन्यो। फेरि स्वर्गको राज्य त हर प्रकारका माछाहरू सोहेर ल्याउने समुद्रमा फ्याँकिएको महाजाल जस्तो छ। यो भरिएपछि सङ्घटेर किनारमा ल्याई जालहारीहरूले बसेर राम्रा माछा जति एउटा डालोमा जम्मा गरे, बेकामे जति चाहिँ फालिदिए। संसारको अन्तमा यस्तै हुन्छ। स्वर्गदूतहरू गएर सकर्मीहरूबाट दुष्टहरूलाई छुट्याउनेछन् र दन्किरहेको भट्टीमा फालिदिनेछन्। त्यहाँ कत्रो रुवाबासी र दारा किट्नु हुनेछ। के तिमीहरूले यी सबै बुझ्यौ? उनीहरूले भने, बुझ्यौँ। उहाँले उनीहरूलाई भन्नुभयो, स्वर्ग राज्यको शिक्षक बन्ने प्रत्येक शास्त्री आफ्नो भण्डारबाट नयाँ र पुराना वस्तुहरू निकाल्न सक्ने एउटा घरपट्टि जस्ता हुन्छन्। यी दृष्टान्तहरू दिइसकेपछि येशू त्यस इलाकाबाट हिँड्नुभयो। आफ्नै पृष्ठभूमिमा आइपुगेपछि उहाँले त्यहाँका मानिसहरूको सभागृहमा शिक्षा दिनुभयो। तिनीहरू वाक्क भए र भने, यसलाई कहाँबाट यस्तो ज्ञान र यस्तो चमत्कार देखाउने शक्ति आयो? यो त सकर्मीको छोरो होइन र? मरिया उसैकी आमा होइन? जेम्स, जोसेफ, सिमोन र यहूदाका उसका भाइहरू होइनन्? उसका दिदीबहिनीहरू हामीसँगै छैनन् र? तब यी सब उसलाई कहाँबाट आए? तिनीहरू उहाँसँग बिगिए। येशूले तिनीहरूलाई भन्नुभयो, प्रवक्ता आफ्नो पृष्ठभूमिमा आफ्नै घरमा बाहेक अन्यत्र समारोहित हुँदैन।
तिनीहरूको अविश्वासले गर्दा त्यहाँ उहाँले धेरै चमत्कारहरू गर्नुभएन।